बिरबलले सधैँ एउटा कुरा भन्ने गर्थे, जे हुन्छ राम्रैका लागि हुन्छ। बादशाह अकबर भने उनको यस कुरालाई सधैँ गलत ठहराउने कोसिस गर्थे। एक दिन तरबार मिलाउँदै गर्दा बादशाहको कान्छी औँलामा चोट लाग्यो। बिरबलले तुरन्तै बादशाहलाई भने, चिन्ता नगर्नुहोस्, जे हुन्छ त्यसका पछाडि पनि कुनै कारण हुन्छ र त्यो कारण राम्रोको लागि हुन्छ। बिरबलले यो कुरा सुनेर बादशाह अकबर ज्यादै रिसाएर उनलाई जेलमा थुनिदिए। बिरबलले जेल पर्दा पनि भने, जे हुन्छ राम्रैका लागि हुन्छ। बादशाहले औँलामा पट्टी बाँधेर केही दिनपछि मन शान्तिका लागि शिकार खेल्न जङ्गल खेल्न गए। केही बेरपछि उनको शिकारी दल राजाबाट अलग्गियो। अचानक केही आदिवासीहरूले उनलाई घेरेर मानव बलिको लागि लगे। बादशाहलाई बलिको बाख्रा जस्तै बाँधेर मन्दिरसम्म पुर्याइयो। जब मन्दिरको पुजारीले बलि दिन बादशाहको परीक्षण गरे, बादशाह अयोग्य भएको घोषित गरे। औँलामा चोट लागेको बादशाह अयोग्य भएका थिए। त्यसपछि आदिवासीहरूले उनलाई छाडिदिए। महलमा फर्केपछि बादशाहले आफ्नो औँलामा चोट पुर्याएकोमा भगवानलाई धन्यवाद दिए। चोटकै कारण उनको जीवन बच्यो। त्यसपछि तुरन्तै बिरबललाई भेट्न उनी जेलमा पुगे। बिरबलसँग माफी माग्दै अकबरले भने, बिरबल, तिमीलाई जेल राखेकोमा म माफी चाहन्छु। मैले मेरो औँलामा चोट पुग्नु मेरो लागि किन राम्रो रहेछ भन्ने कुरा बुझेँ, तर मलाई भन, मैले तिमीलाई जेलमा राख्दा चाहिँ किन राम्रो भन्यौ? यो तिम्रा लागि कसरी राम्रो थियो? बिरबलले उत्तर दिए, महाराज, म जेलमा नभएको भए तपाईँले मलाई पनि शिकारमा लैजानुहुन्थ्यो र आदिवासीहरूले तपाईँलाई छोडेपछि मलाई बलिका लागि लैजान्थे। यसबाट हामीलाई यो शिक्षा प्राप्त हुन्छ कि नराम्रा अवस्थाहरूमा पनि राम्रा कुरामा ध्यान दिनुपर्छ। राम्रा कुरामा ध्यान केन्द्रित गर्दा यसबाट पाइने नैतिक बलद्वारा अर्को नयाँ दिशाबाट कार्य गर्ने ऊर्जा पाइन्छ, जसले गर्दा असफलताबाट सफलतातिर लम्किन्छ। दर्शकवृन्द, आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि अवश्य नै राख्नुहोला। आजको लागि यति नै, भेट्नेछौँ एउटा नयाँ कहानीको साथमा। धन्यवाद।